पनि हालतमा यो जुनीमा यो मुलुकमा राजगद्दीमा जान सक्दैनौ, त्यो सम्भव छैन।
नवमण्डलीहरूको चरित्र के हो र भोलि तिनीहरू आए भने देशमा गर्ने के हुन् भन्ने कुरा प्रष्ट उहाँले कास्टिङ गर्नुभएको छ।
तर अब बेला आएको छ भनेर ज्ञानेन्द्रले के बेला आएको रहेछ भन्दा अराजक भिडले निजी सम्पत्तिमा आक्रमण गर्ने बेला आएको रहेछ, पत्रकारलाई जिउँदै जलाउने बेला आएको छ। यसले के गरेको छ भन्दाखेरि ज्ञानेन्द्रको बचे खुचेको प्रतिष्ठालाई स्खलित बनाएको।
हत्या भयो र ज्ञानेन्द्रलाई राजा बनाइयो। उहाँले गरेका 2 वर्षभित्र गरेका हरकत हेऱ्यो भनेदेखि उहाँलाई कुनै पनि हालतले राजा स्वीकार्ने उहाँले हरकत गर्नुभएको छैन। यदि उहाँ चाहिँ स्वतन्त्र भएर बस्न चाहनुहुन्छ भने उहाँलाई नेपालमा बस्ने अधिकार छ, तर उहाँले चाहिँ आँखा चम्काउनु भयो र महत्त्वाकांक्षा ल्याउनु भयो भने उहाँलाई यो देशमा बस्ने पनि अधिकार हामीले दिनेवाला छैनौँ। यति कुरो उहाँले बुझ्नुपर्ने हुन्छ। र दोस्रो कुरो, उहाँको इसारामा जुन 15 गते काठमाडौँको 3 कुनेमा त्यहाँ चाहिँ मिडिया हाउसमा आक्रमण भएको छ, निजी क्षेत्रलाई आक्रमण भएको छ, सम्पत्तिमाथि आक्रमण भएको छ, लुटपाट भएको छ सम्पत्ति। यसले छर्लङ्ग के गर्छ भने राजा र नवमण्डलीहरूको चरित्र के हो र भोलि तिनीहरू आए भने देशमा गर्ने के हुन् भन्ने कुरा प्रष्ट उहाँले कास्टिङ गर्नुभएको छ। यहाँबाट हामीले सबैले बुझौँ र त्यो चरित्रलाई हामीले सदाको लागि अन्त्यको लागि सम्पूर्ण राजनीतिक पार्टी एक ठाउँमा आउनु पर्यो र गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर यसको प्रतिकार गर्नुपर्ने जरुरी छ।
राजा के को लागि ल्याउने अनि फेरि राजा ल्याउने जुन बहस छ मलाई लाग्छ गलत र असम्भव छ, यो आउनेवाला छैन।
कुनै पनि हालतमा यो जुनीमा यो मुलुकमा राजगद्दीमा जान सक्दैनौ, त्यो सम्भव छैन। त्यसकारणले यो चेष्टा नगर्दा हुन्छ भनेर हामी उद्घोष यो पोखराबाट पनि गर्न चाहन्छौँ।
राजा र नवमण्डलीहरूको चरित्र के हो र भोलि तिनीहरू आए भने देशमा गर्ने के हुन् भन्ने कुरा प्रष्ट उहाँले कास्टिङ गर्नुभएको छ।
तर अब बेला आएको छ भनेर ज्ञानेन्द्रले के बेला आएको रहेछ भन्दा अराजक भिडले निजी सम्पत्तिमा आक्रमण गर्ने बेला आएको रहेछ, पत्रकारलाई जिउँदै जलाउने बेला आएको छ। यसले के गरेको छ भन्दाखेरि ज्ञानेन्द्रको बचे खुचेको प्रतिष्ठालाई स्खलित बनाएको छ।
कुनै पनि हालतमा यो जुनीमा यो मुलुकमा राजगद्दीमा जान सक्दैनौ, त्यो सम्भव छैन। त्यसकारणले यो चेष्टा नगर्दा हुन्छ भनेर हामी उद्घोष यो पोखराबाट पनि गर्न चाहन्छौँ र काठमाडौँमा पनि र नेपालका विभिन्न ठाउँमा अहिले आन्दोलन भइरहेको छ। हिजोको 65-63 सालको आन्दोलनलाई फेरि तिमीलाई हामीले त्यो कुनै क्लिप देखाउनु पर्यो भने पनि हामी देखाउन तयार छौँ, हामी रगतको खोलो बगाउन तयार छौँ, तर हामी पुनः राज संस्था फर्काउने मुलुकमा तयार छैनौँ र त्यो हुन दिने छैनौँ। नेपाली नागरिकहरू सबै एक ठाउँमा छन्। केही तिम्रा पैसाबाट परिचालित व्यक्तिहरू जो कोही कतै नटिकेर यो देशमा लुटपाट गरेर ब्याङ्कहरूलाई ठगेर सहकारीहरूलाई ठगेर यो मुलुकमा राज संस्था ल्याउँछ भनेर तिम्रा गोजीका ढुकुटी रित्ताउँदैछन्। होसियार, भोलि तिमीले सिटामोल किन्ने पैसा पनि तिमीले पाउने छैनौ। त्यसो भएको हुनाले त्यस्ता बुद्धि नभएका हरामहरूको पछि नलागी अहिले नेपाली नागरिकले दिएको जे जिम्मेवारी छ तिमी नागरिकको हैसियतमा बस भनेर जुन अधिकार दिएका छन् ती अधिकारभित्र सीमित रहेर बस। यही अपिल र अनुरोध यो पोखराको नागरिक धरना कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। त्यसो भएको हुनाले तपाईँहरू जति यो कार्यक्रममा आएर सहभागी हुनुभयो सम्पूर्णलाई।
जब वीरेन्द्रको हत्या भयो र ज्ञानेन्द्रलाई राजा बनाइयो, उहाँले गरेका 2 वर्षभित्र गरेका हरकत हेऱ्यो भनेदेखि उहाँलाई कुनै पनि हालतले राजा स्वीकार्ने उहाँले हरकत गर्नुभएको छैन। यदि उहाँ चाहिँ स्वतन्त्र भएर बस्न चाहनुहुन्छ भने उहाँलाई नेपालमा बस्ने अधिकार छ, तर उहाँले चाहिँ आँखा चम्काउनु भयो र महत्त्वाकांक्षा ल्याउनु भयो भने उहाँलाई यो देशमा बस्ने पनि अधिकार हामीले दिनेवाला छैनौँ। यति कुरो उहाँले बुझ्नुपर्ने हुन्छ। र दोस्रो कुरो, उहाँको इसारामा जुन 15 गते काठमाडौँको 3 कुनेमा त्यहाँ चाहिँ मिडिया हाउसमा आक्रमण भएको छ, निजी क्षेत्रलाई आक्रमण भएको छ, सम्पत्तिमाथि आक्रमण भएको छ, लुटपाट भएको छ सम्पत्ति। यसले छर्लङ्ग के गर्छ भने राजा र नवमण्डलीहरूको चरित्र के हो र भोलि तिनीहरू आए भने देशमा गर्ने के हुन् भन्ने कुरा प्रष्ट उहाँहरूले कास्टिङ गर्नुभएको छ। यहाँबाट हामीले सबैले बुझौँ र त्यो चरित्रलाई हामीले सदाको लागि अन्त्यको लागि सम्पूर्ण राजनीतिक पार्टी एक ठाउँमा आउनु पर्यो र गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर यसको प्रतिकार गर्नुपर्ने जरुरी छ।
राजा के को लागि ल्याउने? अनि फेरि राजा ल्याउने जुन बहस छ मलाई लाग्छ गलत र असम्भव छ। यो आउनेवाला छैन। किन आउनेवाला छैन भन्दाखेरि यो राजनीतिको बिहार भनेको नागरिक समाज पनि हो, विद्यार्थी पनि हो, बार एसोसिएसन हो, पत्रकार महासङ्घ हो र चुनाव हो। त्यो चुनावमा उहाँहरूको मत कति छ? छ कुनै ठाम? त्यस्तो स्थिति हुँदाखेरि उहाँहरूले बहस गर्न पाउनुहुन्छ, आमसभा गर्न पाउनुहुन्छ, तर अब बेला आएको छ भनेर ज्ञानेन्द्रले के बेला आएको रहेछ भन्दा अराजक भिडले निजी सम्पत्तिमा आक्रमण गर्ने बेला आएको रहेछ, पत्रकारलाई जिउँदै जलाउने बेला आएको छ। यसले के गरेको छ भन्दाखेरि ज्ञानेन्द्रको बचे खुचेको प्रतिष्ठालाई स्खलित बनाएको छ। त्यसो हुनाले हिजो बिहान गणतन्त्र आएको भनेको क्रान्तिबाट राजाले घुँडा टेकेको, त्यसपछि संसदले त्यसलाई वैधानिकता दिएको। 601 सांसदमध्ये 4जना सांसदहरू राजतन्त्रको पक्षमा, बाँकी सबै गणतन्त्र पक्षमा। विधिवत रूपमा के छ भन्दा गणतन्त्र आएको अवस्था हो। त्यसो हुनाले उहाँहरूले के सोच्नुपर्छ भन्दा अब यो राजतन्त्रमा केही केही मान्छेहरू छन् भने पनि त्यसको भ्रम बिस्तारै चिर्दै जान्छ। अर्कोतर्फ पार्टीभित्र पार्टीका शीर्ष नेताहरू राजतन्त्र त विरोधी त हुने, तर राजतन्त्रको प्रवृत्ति बोक्ने, फेरि माथि टाउकोमा बसेर राजाले जस्तै हुकुम गर्ने, पार्टीमा राजतन्त्र चलाउने भयो भनेले यसले पनि के गरेको छ भन्दाखेरि मलजल गरेको छ क्या।
देशमा सुशासन छैन, यो कुरा तपाईँ हामी सबैले महसुस गरेका छौँ। यो कुरालाई हामीले ज्वलन्त रूपमा उठाउन जरुरी छ। यो राजनीतिक नेतृत्वलाई, पार्टीलाई जिम्मेवार र जवाबदेही हामीले बनाउन सक्यौँ भने लोकतन्त्र खतरामा पर्दैन। कुनै हालतमा पनि यो राजा आउनेवाला पनि छैन। मलाई त विश्वास छैन ज्ञानेन्द्रलाई अहिले गएर ल तपाईँ सत्तामा बस्नुहोस्, कुर्सीमा बस्नु भने भनेर आउँदैन। किनभने अब आएर बस्यो भने त्यसको हड्डी पनि रहँदैन। अब राज संस्थाको हड्डी खोजेर पनि पाइन्न। अहिले त राज संस्थालाई जनताले सम्मान गरेर पूर्व राजा भनेर त बसिरहेको छ नि त। अब उसले न्यु खोज्ने भनेको अब खरानीको टिको लाउने कुरा हो। यो कुरा चाहिँ त्यो दरबारमा पुर्याइदिए हुन्छ, मिडिया मार्फत यो कुरा दरबारमा पुगोस्, म अनुरोध गर्न चाहन्छु। यो प्रतिगामी आन्दोलन भयो भने त्यसको पछि हुने आन्दोलनले सबैलाई बढाएर लैजान्छ, प्रतिगामी तत्त्व सबै समाप्त हुन्छ, यिनीहरूले खरानीको टिको लाउने स्थितिमा पुग्छन्। यो सन्देश पोखराले दिन जरुरी छ, नागरिक समाजले दिन जरुरी छ। हामी एकबद्ध भएर सङ्गठित भएर हामी अगाडि बढौँ। यी यस्ता दुई चारजना भाडाका टट्टुहरूले हल्ला गर्दैमा हामी नडराउँ साथी हो। लोकतन्त्र खतरा परेछ भने हामीले भन्यौँ भने अनि कुरा के हुन्छ, अर्कै गडबड कुरातिर जान्छ, हामी नै लोकतन्त्र विरोधी हुन्छौँ। त्यस कारण त्योतर्फ चाहिँ एकदमै सोच्न जरुरी छ। अब यो प्रतिगामी आन्दोलन सक्सेस हुन्छ भन्ने कुरा मलाई त 1% पनि विश्वास छैन। हरेक ठाउँमा मैले कुराकानी गर्दाखेरि पनि, अनौपचारिक कुरा गर्दाखेरि मैले कुरा, तर हामीले राजनीतिक नेतृत्वहरूलाई जिम्मेवार र जवाफदेही इमान्दारी बनाउन जरुरी छ। त्यसमा हाम्रो बल कदमी हुनुपर्छ।
एउटा पत्रकार जो व्यावसायिक मर्यादा कायम गर्दा गर्दै त्यस पत्रकारलाई जिउँदै जलाइयो, यो अत्यन्तै जति निन्दा गरे पनि यो शब्दले पुग्दैन। तथापि आज हामी त्यसको विरोध स्वरूप हामी सबै एक भएर लागेका छौँ। यो विरोध सम्पूर्ण नागरिकहरूको आवाज हो भन्ने कुरा सरकारले पनि बुझ्नुपर्छ र आन्दोलनकारीहरू जो चाहिँ राजावादी भन्नेहरूले पनि बुझ्नुपर्छ। यस्ता आन्दोलन गर्नु पाइन्छ, तर मानवता विरुद्धका आन्दोलनहरूले कसैले पनि गर्न पाइन्न भन्ने हाम्रो यो आवाज हो। र नेपालको मिडिया क्षेत्रमा जसरी प्रहार भइरहेको छ।
बढ्दो भ्रष्टाचार, कुशासन र त्यसपछि आएर चाहिँ हरेक कुराहरूमा चाहिँ के मतलब यो नातावाद, थुपावाद र अन्य कुराहरूमा चाहिँ यो बढ्दो र महँगी यस्ता कुराहरूले गर्दाखेरि आज चाहिँ यो के यस्तो किसिमको समस्याहरू आइरहेछ। र म के भन्न चाहन्छु भन्दाखेरि दलहरू पनि के मतलब यस कुरामा चाहिँ सुध्रिनु आवश्यक छ। अब दलहरूले यो कुरा पाठ सिक्नु पनि आवश्यक छ। कसरी देशमा चाहिँ लोकतन्त्रको चाहिँ के मतलब हामी चाहिँ त्यसको हिफाजत गर्न सकिन्छ, लोकतन्त्रलाई बलियो बनाउन सकिन्छ र मानवाधिकार र शान्तिको लागि हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू दलहरूले पनि बुझ्न आवश्यक छ। र हामी नागरिक समाजहरू गण्डकी प्रदेशबाट चाहिँ आज हामी चाहिँ यो पोखरामा बसेर के भन्न चाहन्छु भन्दाखेरि हामी सम्पूर्ण कसरी हाम्रो चाहिँ के मतलब लोकतन्त्रप्रति चाहिँ हामी चाहिँ यसको रक्षाको निम्ति हामी लामबद्ध आम भएर हामी अगाडि बढिरहेका छौँ।